अब लगत्तै खेल सुरुवात हुन गइरहेको छ, उद्घाटन खेल र खेलमा बललाई रेफ्रीहरूलाई हस्तान्तरण गरेर खेलको औपचारिक रूपमा सुरुवात गरिदिन हुन आजको कार्यक्रमका सभापति एवं प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु भने यो परिचयात्मक कार्यक्रममा सरिक भइदिनु हुन पनि म यस मञ्चमा आसीन सम्पूर्ण बुद्धिजीवी सर्कल एवं आजको कार्यक्रमका अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
भाइ प्रमुख अतिथिको
र
नाम लिएर आउन।
बल हस्तान्तरण गरेर खेललाई शुभारम्भ गरिदिन म कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय स्वतन्त्र पार्टी तनहुँ जिल्लाका जिल्ला सभापति आदरणीय विश्वनाथ बास्तोला लगायत प्रदेश सदस्य सूर्यमणि पौडेल, चुडामणि दाहाल, मनोज अधिकारी, नगेन्द्र ढुङ्गाना, बलबहादुर विक, सिकन्दर बक्स, सूर्यबहादुर केसी लगायत मञ्चमा उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्था, विभिन्न टोल विकास संस्थाका अध्यक्ष एवं प्रतिनिधि लगायत सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यो पहिला प्रथम व्यास नगर रा.स्व. कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको यो पहिलो दिनको उद्घाटन खेलमा स्वागत गर्न चाहन्छु सम्पूर्ण स्पोर्ट्स तनहुँ हेरेर बस्नुहुने दर्शकबिन महानुभावलाई। भर्खरै मात्र आजको यस प्रतियोगिताका अतिथिज्यूहरूबाट परिचयात्मक कार्यक्रम भइरहेको छ। हामी व्यास नगरपालिका 10 स्थित रहेको यस दुम्सी खेल मैदानबाट स्पोर्ट्स तनहुँको अफिसियल फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ।
लगायत सम्पूर्ण विशिष्ट अतिथि लगायत
कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ।
परिचयात्मक कार्यक्रम हुनेछ।
साथै स्पोर्ट्स तनहुँको टाइटल स्पोन्सरको रूपमा रहनु भएको छ नेसनल इलेक्ट्रोनिक सप्लायर्स रहनु भएको छ भने एजुकेसन पार्टनरको रूपमा कन्काई ग्लोबल एकाडेमी र फ्लेक्स पार्टनरको रूपमा जोरले आर्ट्स दमौली रहेको छ।
हरियो समृद्धि त्यस्तै गरी सेतो लालको जर्सीमा 5-7 दमौलीका खेलाडी साथीहरू
यसैगरी आज यस प्रतियोगिताको प्रथम दिनको यो उद्घाटन खेलको प्रमुख अतिथि रहनु भएको छ जिल्ला सभापति राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष विश्वनाथ बास्तोलाज्यू, साथै अतिथि सूर्यमणि पौडेल प्रदेश सदस्य समेत रहनु भएको छ।
अमृत गुरुङ र बल हस्तान्तरण गर्नुभएको छ। कार्यक्रमका प्रमुख अतिथि
चुडामणि दाहाल व्यासनगर सभापति रा.स्व.
लगायत
मनोज अधिकारी, म्याग्दे गाउँपालिका सभापति रा.स्व. नगेन्द्र ढुङ्गाना व्यासनगर सचिव रा.स्व.
प्रथम
बलबहादुर विक संगठन विभाग सदस्य रा.स्व.
सुरु हुन गइरहेको छ।
सिकन्दर बक्स नगर कमिटी सदस्य सूर्य बहादुर छेत्री निर्वाचन क्षेत्र सदस्य रहनु भएको छ।
हाम्रो पहिलो चरणका खेलहरू
सम्पूर्ण
सम्पूर्ण खेल प्रेमी दर्शक
दर्शकबिन महानुभावलाई पुनः एकपटक यो पहिलो दिनको पहिलो उद्घाटन खेलमा स्वागत गर्न चाहन्छु।
सम्पूर्ण स्थानीयहरूलाई नजिकैबाट बनाइदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु भने खेललाई निष्पक्ष रूपमा समापन
भर्खरै मात्र त्यहाँ परिचयात्मक कार्यक्रम समापन रहेको छ र लाइनअप यस प्रकार रहेको छ।
खेलको रेफ्रीज्यूलाई
आज यस प्रतियोगिताको यस खेलको पहिलो उद्घाटन खेलको लाइनअप समृद्धि युथ क्लब बोटेटार ब्रदर्सको तर्फबाट टिम म्यानेजरमा कपिल गुरुङ रहनु भएको छ भने टिम कोचमा Mohan Gurung, Rabin Gurung jersey number 9, Praveen Gurung jersey number 18, jersey number 21 Ratan Hitang jersey number 11, Dipesh Shrestha jersey number 10, Shishir Khatri jersey number 8, Deepak Thapa jersey number 30, Suman Shrestha रहेका छन् भने सब्स्टिट्युट खेलाडीको रूपमा शिलप परियार रहेका छन्।
गरेर आफ्नो प्रतिभालाई प्रदेश अनुरोध गर्न चाहन्छु भने निर्वाह पनि म आयोजक
यसैगरी गुरुङ बोइजको तर्फबाट अभिषेक गुरुङ जर्सी नम्बर 1 गोलरक्षकको भूमिकामा रहेका छन् भने jersey number 11 Hemant Gurung, jersey number 41 Subin Gurung, jersey number 5 David Gurung, jersey number 12 Shishir Gurung, jersey number 9 Dinesh Gurung, jersey number 5 David Gurung, jersey number 10 Manoj Gurung, jersey number 7 Bikram Gurung रहेका छन् भने आज यस खेलका रेफ्रीहरू अमृत गुरुङ र विमल थापा रहेका छन्। 2081 चैत 25 गतेबाट व्यास नगरपालिका 10 स्थित रहेको यस दुम्सी खेल मैदानमा जारी प्रथम व्यास नगर रा.स्व. कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको यो पहिलो खेल रहेको छ। दुवै टिम फोटोसुटका लागि तयारी अवस्थामा, टिम फोटोका लागि। यसै गरी हामीलाई जानकारी प्राप्त भए अनुसार रासपा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट तनहुँ जिल्लामा यो पहिलो पटक खेलकुद गतिविधि रहेको छ। हामी देख्न सक्छौँ गुरुङ बोइज खेल मैदानको बायाँतर्फ सेतो र रातो जर्सीमा रहेको छ भने Samriddhi youth club Bhotetar brothers हरियो जर्सीमा रहेको छ खेल मैदानको दायाँतर्फ। ओ my God, धेरै दिनपछि लाइभ भन्दै हुनुहुन्छ। सम्पूर्ण दर्शकबिन महानुभावहरूलाई नयाँ वर्ष 2082 को अवसरमा आदर्श युवा क्लब व्यासपास प्रतिनिधिद्वारा समेत फुटबल प्रतियोगिता रहेको हुँदा उक्त प्रतियोगितामा समेत आफ्नो सहभागिता जनाई प्रतियोगिताको शोभा बढाइदिनु हुन पनि हामी विनम्र अनुरोध गर्दछौँ। यसै गरी एजुकेसन पार्टनरको रूपमा रहेको कन्काई ग्लोबल एकाडेमी व्याससार दमौलीमा नयाँ शैक्षिक सत्र 2082 को लागि धमाधम भर्ना खुलेको कुरा पनि म जानकारी गराउन चाहन्छु। उमर गुरुङ जित समृद्धि बोटेटार ब्रदर्सको भन्दै हुनुहुन्छ। विमल थापाको यो विसेलसँगै यो पहिलो टच गुरुङ बोइजका लागि हेमन्त पहिलो टच रहेको छ। डेभिड गुरुङ सेन्टर लाइनबाट साइड डिफेन्सबाट खेल्ने गर्दछन् भने आज हामी सेन्टर लाइनमा देख्न पाइरहेका छौँ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र कुन टिमको समर्थनमा कृपया आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। हामी देख्न सक्छौँ यो वातावरण प्रदूषणको असर प्रत्यक्ष रूपमा हामीले देख्न पाइरहेका छौँ। त्यो मौसम सोचे अनुरूपको रहेको छैन। यो पहिलो कर्नर किक गुरुङ बोइजका लागि लेफ्ट ह्यान्ड फ्ल्यागबाट प्राप्त गरेका छन्। सोझै डी बक्समा दिपेश श्रेष्ठ बाधक बन्दै त्यहाँ, अझ पनि बलमा शिशिर खत्री, अझ पनि बलमा शिशिर, निकै सुन्दर पास त्यहाँ वाल पास रहेको थियो सुमन, शिशिर खत्री यो पहिलो बल, अझ पनि बल सुमनका लागि, निकै अट्याकिङ मुभ रहेको थियो सुरुवाती समयमा। दिपेशको यो लङ रेन्ज प्रहार, युवराज ठकुरी बिमिस मगर भन्दै हुनुहुन्छ। दिपेश श्रेष्ठ, अझ पनि बल दिपेशका लागि, दीपक थापा साथीको देता दीपक, दिनेश स्विच गर्न चाहन्थे दिनेश त्यहाँ जर्सी नम्बर 41 का सुबिन गुरुङ तयारी अवस्थामा रहेका थिए। राजु थापा आज कति गेम हुन्छ भन्दै हुनुहुन्छ। यो सम्भवतः हामीलाई जानकारी प्राप्त भए अनुसार यो उद्घाटन दिनमा आज एक खेल मात्रै रहेको छ। Darshan Sunar watching from UAE भन्दै हुनुहुन्छ। हेमन्त यो थ्रोइन लिनेछन्, सम्भवतः त्यो लङ रेन्ज थ्रोइन रहनेछ हेमन्तको तर्फबाट। हेमन्त सोझै डी बक्समा, दिपेश बाधक बन्दै, अझ पनि बल हेमन्तका लागि, दिपेश काउन्टर मुभ बनाउने प्रयासमा सुमन, यो घातक रहन सक्दछ यो कम्बिनेसन। दिपेश श्रेष्ठ अझ पनि बलमा, यो प्रहार निकै सुन्दर बचाउ यसपटक, यो सँगै निकै सुन्दर गोल सुमन श्रेष्ठ यो प्रतियोगिताको पहिलो खेलको पहिलो ऐतिहासिक गोल गर्दै सुमन श्रेष्ठ।
यो सँगै खेलमा पहिलो गोल गर्न सफल रहेका छन् सुमन। हामी देख्न सक्छौँ समृद्धि युथ क्लबको तर्फबाट खेलिरहेका अधिकांश खेलाडीहरू
समृद्धि युवा क्लब भर्खर मात्र समृद्धि युवा क्लबका जर्सी नम्बर 10 का खेलाडी सुमन श्रेष्ठ सुमन
अन्तरपालिका स्तरीय म्याग्दे कपमा समेत आफ्नो त्यो विजेता टोलीमा सहभागिता जनाइसकेका खेलाडीहरू रहेका छन्।
गर्न सफल भएको छ।
एनजी अली मिठो गोल भन्दै हुनेछ।
समृद्धि युवा क्लब लिड गरेको छ।
यो सँगै व्यास नगर रा.स्व. कप 2081 को ऐतिहासिक खेलमा ऐतिहासिक गोल गर्न सफल सुमन। यो सँगै खेलको अङ्क हालसम्मको अङ्क 1-0 रहेको छ। अझ पनि बल शिशिर खत्री साथी खोज्दै ब्याकपास दिपेश श्रेष्ठको लागि राइट ह्यान्ड फ्ल्यागमा अझ पनि बल शिशिर खत्री। यो सँगै त्यहाँ फलको सङ्केत, यो खतरा रहन सक्दछ। यो सँगै पहिलो येलो कार्ड प्राप्त गरेका छन् हेमन्त गुरुङ। त्यो डिबक्सको नजिकै त्यहाँ फल गर्न पुगे हेमन्त शिशिर खत्रीमाथि। यो सँगै समृद्धि युथ क्लबको लागि यो दोस्रो गोल गर्न सुनौलो अवसर रहन सक्दछ। यद्यपि यस फ्री किकलाई सदुपयोग गरेको खण्डमा 1-0ले पछि परेको गुरुङ बोइज केही हतार देखिन्छ त्यहाँ क्लियर गर्नका लागि। केही समस्यामा शिशिर खत्री। हामी खेलको यो पहिलो हाफमा रहेका छौँ र हालसम्मको अङ्क 1-0 रहेको छ। गुरुङ बोइजको तर्फबाट यो पहिलो येलो कार्ड प्राप्त गरेका छन् हेमन्त, टिम कप्तान समेत रहेका छन्। देख्न सक्छौँ हरियो जर्सीमा समृद्धि युथ क्लब बोटेटार ब्रदर्स रहेको छ भने सेतो र रातो जर्सीमा गुरुङ बोइज रहेको छ। पदम दराई वाचिङ फ्रम लुम्बिनी भन्दै हुनुहुन्छ, बेस्ट विशेष बोथ टिम भन्दै हुनुहुन्छ। दुवै टिमका समर्थन रहनु भएको छ। यो खेलाडीहरूको मायाप्रति हामी पदम दराईज्यूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। गुरुङ बोइजको तर्फबाट फोमेन वालको सेटअप रहेको छ भने समृद्धिको तर्फबाट यो फ्री किक लिनका लागि टिम कप्तान रबिन गुरुङ तयारी अवस्थामा। एक गोलको अग्रतामा रहेको समृद्धि यो दोस्रो गोलको खोजीमा रहनेछ। दीपक थ्रोइनका लागि सेतो जर्सीमा रहेको छ गुरुङ बोइज भने हरियो जर्सीमा हामी देख्न सक्छौँ Samriddhi youth club David Gurung. Gurung बोइजको लागि यो अवसर रहन सक्दछ खेलमा फर्कन। दिनेश गुरुङको यो फितलो प्रहार सदुपयोग गर्नुपर्ने आवश्यकता रहेको थियो त्यहाँ दिनेशका लागि। यो निकै सुन्दर अवसर रहेको थियो खेलमा फर्कनलाई। दिनेश केही हतार देखिए त्यहाँ, त्यो आवश्यकता पनि रहेको थिएन दिनेशका लागि। अक्षय हामीसँग जोडिनु भएको छ। कति कति भयो सर भन्दै हुनुहुन्छ। हालसम्म अङ्क समृद्धि युथ क्लब 1 रहेको छ भने सेतो जर्सीमा रहेको गुरुङ बोइज 0 रहेको छ। डेभिड दीपक थापा अझ पनि बल जित्दै डेभिड, यो अवसर डेभिडको यो प्रहार सेकेन्ड बारमा लाएर रिफ्लेक्ट भएको छ। यसपटक पनि त्यहाँ निकै सुन्दर प्रहार रहेको थियो त्यहाँ डेभिड गुरुङको तर्फबाट। खेलमा फर्कने सुनौलो अवसर गुमाएको छ हेमन्त। दिनेश गुरुङ, सुबिन, अझ पनि बलमा सुबिन, देवन साथीको त्यता देवन पुनः एकपटक रिसिभ गरेका छन्। यो पहिलो टच निकै हेभी रहन पुगे यसपटक डेभिड गुरुङको तर्फबाट। अझ पनि बलमा देवान रहनेछन् थ्रोइनको लागि।
एकपटक दिपेश। हामी देख्न सक्छौँ अधिकांश खेलाडीहरू समृद्धि युथ क्लबका खेलाडीहरू, अधिकांश खेलाडीहरू हामी म्याग्दे गाउँपालिकाबाट अन्तरपालिका स्तरीय म्याग्दे कप 2081मा विजेता टोलीमा सहभागिता भइसकेका खेलाडीहरू रहेका छन्। हामी विशेष धन्यवाद दिन चाहन्छौँ म्याग्दे गाउँपालिकालाई। निकै यो तनहुँ जिल्ला महिला बेनी साइड फुटबल प्रतियोगिता निकै शून्य अवस्थामा रहेको बेला सम्पूर्ण खेलकुद गतिविधिहरूलाई चलायमान अवस्थामा एउटा सिको सिक्नुपर्ने जरुरी देखिन्छ। हामी व्यास नगरपालिकाले पनि एउटा गाउँपालिकाले नगद 3 लाख बराबरको धनराशिको फुटबल प्रतियोगिता, साथै ब्याडमिन्टन, साथै भलिबल खेलको आयोजना गरेको थियो। दिपेश म्याग्दे गाउँपालिकाको प्रोडक्ट रहेका छन् दिपेश, रतन, सुमन श्रेष्ठ। सुमन श्रेष्ठ कप्तानी समेत गरिसकेका खेलाडी रहेका छन्। सोझै डी बक्समा यसपटक भने त्यहाँ बाधक बन्दै रतन एक गोलले पछि परेको गुरुङ बोइज केही दबावमा रहेको छ। खेलमा फर्कनका लागि यो पहिलो हाफमा दिपेश, दर्शन सुनार कुन ठाउँ हो सर खेल भएको भन्दै हुनुहुन्छ। हामी व्यास नगरपालिका 10 स्थित रहेको यस दुम्सी खेल मैदानबाट स्पोर्ट्स तनहुँको अफिसियल फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। साथै स्पोर्ट्स तनहुँको एजुकेसन पार्टनरको रूपमा रहेको कन्काई ग्लोबल एकाडेमीमा नयाँ शैक्षिक सत्र 2082 का लागि समेत भर्ना धमाधम खुलेको जानकारी गराउन चाहन्छु। निकै सुन्दर स्थानबाट गुरुङ बोइसले फ्रीकिक प्राप्त गरेको छ। डेभिड के ढिलाइ गर्न पुगे? डेभिड काउन्टर मुभ बनाउने प्रयासमा सुमन, ब्याकपास रबिन के ढिलाइ गर्न पुगे? हेमन्त गुरुङ, सुमन, दीपक थापा सुमनको लागि खेल्न चाहन्थे। दिपेश, अझ पनि बल दिपेश श्रेष्ठ। हेमन्त पहिलो येलो कार्डमा रहेका छन्। हेमन्त केही सजग भएर खेल्नुपर्ने आवश्यकता देखिन्छ। हालसम्मको स्कोर 1-0 रहेको छ। हामी खेलको यो पहिलो हाफमा रहेका छौँ र 20 मिनट बराबरको खेल रहनेछ। डेभिड, अझ पनि बल डेभिड। खेलको पहिलो हाफमा रहेका छौँ र केही असन्तुष्टि व्यक्त गर्दै त्यो दुवै टिमका खेलाडीहरू विमल थापा त्यहाँ दुवै खेलाडीलाई येलो कार्ड। यससँगै सब्स्टिट्युट खेलाडी मनोज गुरुङ समेत येलो कार्डमा रहेका छन्। यससँगै पहिलो खेलमा नै 4 येलो कार्ड। पहिलो येलो कार्ड हेमन्तले प्राप्त गरेका थिए भने यो पहिलो हाफको अन्तिम अन्तिम समयमा लगातार समृद्धि युथ क्लबको तर्फबाट दीपक थापाले सब्स्टिट्युट खेलाडीको रूपमा रहेका मनोज गुरुङ साथै डेभिड गुरुङ येलो कार्डमा रहेका छन्। निकै रोमाञ्चक खेल भइरहेको छ। एक गोलले पछि परेको गुरुङ बोइज केही दबावमा रहेको छ सुरुवाती समयबाट नै। दीपक थापा, सुमन श्रेष्ठ, हेमन्त, देवन काउन्टर मुभ बनाउने प्रयासमा दिनेशका लागि हेमन्त त्यो पहिलो बल क्लियर गरिदिएका छन्। दिनेश सुबिनका लागि साथीको सुबिन ब्याक पास। दिनेश अझ ढिलाइ गरिरहेका छन्, त्यो आवश्यकता पनि रहेको थिएन। हेमन्त अवसर, हेमन्त केही ढिलाइ गर्न पुगे। शिशिर गुरुङ रहेका थिए त्यहाँ त्यो प्रहारका लागि। यो सँगै गुरुङ बाइसको तर्फबाट दोस्रो कर्नर किक। शिशिर अझ पनि बलमा। सुमन श्रेष्ठ गोलकर्ता समेत रहेका छन्। सुमन, दिपेश श्रेष्ठ, यो सुमनको स्विच। रबिन गुरुङ सेन्टर लाइनमा बल। दिपक, यो वाल पास निकै सुन्दर वाल पास रबिन दिपेश श्रेष्ठका लागि। राइट ह्यान्ड साइडमा शिशिर खत्री, यो सँगै आउट रहन पुग्यो यसपटक पनि। हामी खेलको पहिलो हाफमा रहेका छौँ र हालसम्मको अङ्क हरियो जर्सीमा रहेको समृद्धि युथ क्लब बोटेटार ब्रदर्स 1 रहेको छ भने सेतो जर्सीमा रहेको गुरुङ बाइज 0 रहेको छ। दिपक येलो कार्डमा रहेका छन्। दिपक निकै सुन्दर ट्याकल, जर्सी नम्बर 18 का प्रवीण गुरुङ। शिशिर खत्री क्लियर गरिदिएका छन्। हेमन्त अझ पनि बलमा सुबिनका लागि देवान, सुमन श्रेष्ठ, म्याग्दी गाउँपालिकाका टिम क्याप्टेन समेत रहेका सुमन आज समृद्धिको जर्सीमा हामी देख्न पाइरहेका छौँ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र कुन टिमको समर्थनमा कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। प्रथम व्यासनगर रा.स्व. कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको यो पहिलो दिनको उद्घाटन खेल भइरहेको छ। शिशिर, देवन, डेभिड, रबिन अझ पनि बलमा समृद्धिको लागि साथी खोज्दै दिपक स्विच गरिदिएका छन्। शिशिर बाधक बन्दै यसपटक सुशील छेत्री हेलो भन्दै हुनुहुन्छ। यो सँगै निकै सुन्दर फिनिसिङ दिपेश श्रेष्ठ कुनै गल्ती गरेनन् त्यहाँ। रबिनको निकै सुन्दर आशिषमा निकै सुन्दर फिनिसिङ गर्दै खेलमा दोस्रो गोल गर्न सफल दिपेश श्रेष्ठ। निकै सुन्दर वाल पास रहेको थियो त्यो कम्बिनेसन। नवीन छेत्री भोटेटार ब्रदर्स भन्दै हुनुहुन्छ। हालसम्मको अङ्क 2-0 रहेको छ। सेतो जर्सीमा रहेको गुरुङ बोइज 0 रहेको छ भने हरियो जर्सीमा रहेको समृद्धि युथ क्लब बोटेटार ब्रदर्स 2। पहिलो गोल सुमन श्रेष्ठले गरेका थिए भने दोस्रो गोल दिपेश श्रेष्ठको नाममा रहेको छ। पुनः एकपटक सुमन, एनजी अली पनि हामीसँग जोडिनु भएको छ। देवन खेलमा फर्किने प्रयास गरिरहेका छन् गुरुङ बोइजका खेलाडीहरू। सुमन श्रेष्ठ, एनजी अली प्राउड अफ you भन्दै हुनुहुन्छ। रतन त्यो आफ्नो अनुभवको भरपुर सदुपयोग गर्दै बललाई आफ्नो नियन्त्रणमा राखिरहेका छन्। केही त्यो समय लिनेछन् रतन आफ्नो अनुभवको भरपुर सदुपयोग गर्दै।
हेमन्त गुरुङ अझ पनि बलमा हेमन्त, शिशिर राइट ह्यान्ड साइडबाट दिनेशका लागि दिपेश पुनः बार्दक बन्दै काउन्टर मुभ बनाउने प्रयासमा सुमन अझ पनि बलमा पहिलो गोलकर्ता दीपकका लागि दीपक यो सुनौलो अवसर खेर फालेका छन् यसपटक। शिशिर काउन्टर मुभ बनाउने प्रयासमा दीपक केही चोटमा रहेका छन्, के खुट्टामा समस्या देखिएको छ। दीपक थापा त्यो तेस्रो गोलको खोजीमा रहेका थिए र यद्यपि त्यो ट्याकल रहन पुग्यो शिशिर गुरुङद्वारा। हामी प्रतियोगिताको पहिलो हाफमा रहेका छौँ र हालसम्म अङ्क 2-0 रहेको छ। यसै गरी स्पोर्ट्स तनहुँको टाइटल स्पोन्सरको रूपमा नेसनल इलेक्ट्रोनिक सप्लायर्स रहेको छ। गर्मी बढिरहेको छ, फ्यान पङ्खा चाहेमा सम्झन सक्नुहुनेछ। साथै एजुकेसन पार्टनरको रूपमा कन्काई ग्लोबल एकाडेमी शैक्षिक सत्र 2082 को लागि धमाधम भर्ना खुलिरहेको छ। समयमा नै आफ्नो सिट सुरक्षा गर्नुहुन पनि हामी विनम्र अनुरोध गर्दछौँ। साथै फ्लेक्स पार्टनरको रूपमा जोल्यार्स दमौली रहेको छ। हामी यो पहिलो हाफको अन्तिम अन्तिम समयमा रहेका छौँ। दुई गोलले पछि परेको गुरुङ बोइज खेलमा फर्कनका लागि निरन्तर प्रयास गरिरहेको छ। त्यो फिनिसिङमा केही चुकेको गुरुङ बोइज आफ्नो गल्तीहरूलाई सच्याउने प्रयासमा रहेको छ। यो अन्तिम अन्तिम समयमा निकै एग्रेसिभ समेत देख्न पाइरहेका छौँ। यो वाल पास अझ पनि बलमा बिल्डअप गर्दै त्यहाँ रबिन केही ढिलाइरहन पुग्यो काउन्टर मुभ बनाउने प्रयासमा। देवान, शिशिर खत्री, रबिन गुरुङको लागि तेस्रो गोलको खोजीमा सुमन अझ पनि बलमा कटब्याक निकै सुन्दर। शिशिर खत्री, रबिन गुरुङ, विजय मगर, अभिषेक दाई खै भन्दै हुनुहुन्छ। सुभाष, डेभिड गुरुङ अवसर रहन सक्दथ्यो खेलमा फर्कनको लागि, त्यो दूरी कम गर्ने निकै सुनौलो अवसर गुमाएको छ। शिशिर खत्री, रबिन टिम कप्तान समेत रहेका छन्। दिनेश गुरुङ त्यहाँ फल गर्दै रबिन गुरुङमाथि। सुमन शिशिर खत्रीको लागि साथी खोज्दैछन्। शिशिर त्यहाँ यो सम्भवतः पहिलो कर्नर किक रहनेछ समृद्धि युथ क्लब भुटेटार ब्रदर्सको तर्फबाट। यो पहिलो कर्नर किक प्रहारका लागि शिशिर खत्री तयारी अवस्थामा रहेका छन् भने तेस्रो गोलको खोजीमा रहनेछन् समृद्धि युथ क्लब। दीपक थापा अझ पनि बलमा, शिशिर खत्री अझ पनि बलमा, रबिन अझ पनि बलमा, शिशिर, रबिन गुरुङ परवीनका लागि ब्याकपास। दिपेश श्रेष्ठको यो फितलो पासलाई भरपुर सदुपयोग गर्न चाहिरहेका छन्। आफ्नो गल्ती आफै सच्चाइँदै दिपेश श्रेष्ठ। योसँगै प्रथम व्यास नगर रा.स्व. कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको पहिलो हाफ 2-0 समाप्त रहेको छ र अब केही समयमा दोस्रो हाफ रहनेछ। हालसम्मको अङ्क सेतो र रातो जर्सीमा रहेको गुरुङ बोइज 0 रहेको छ भने हरियो जर्सीमा रहेको समृद्धि युथ क्लब भुटेटार 2 रहेको छ।
प्रथम व्यास नगर रा.स्व. कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको यो पहिलो दिनको पहिलो खेलको दोस्रो हाफ अब केही समयमा सुरु हुन गइरहेको छ। हालसम्मको अङ्क हरियो जर्सीमा रहेको समृद्धि युथ क्लब भुटेटार ब्रदर्स 2 रहेको छ भने सेतो र रातो जर्सीमा रहेको गुरुङ बोइज 0 रहेको छ र हालसम्म 4वटा येलो कार्ड प्राप्त गरिसकेका छन्। हामी प्रतियोगिताको यो पहिलो दिनमा रहेका छौँ। रबिन ब्याकपास शिशिरका लागि, अझ पनि बलमा शिशिर खत्री। 2 गोलको अग्रतामा रहेको समृद्धि युथ क्लब दोस्रो हाफमा त आफ्नो लिडलाई बचाउने प्रयास गर्नेछ भने गुरुङ बोइज खेलमा फर्किने निरन्तर प्रयास गर्नेछ। रतन गोलपोस्ट सम्हालिरहेका छन्, निकै भरपर्दा खेलाडी समेत रहेका छन् रतन। दिनेश गुरुङ डेभिडका लागि, अझ पनि बल डेभिड गुरुङ। देवन राई साथी खोजिरहेका छन्। देवन डेभिड कटब्याक गर्न चाहन्थे दिपक सेन्टर लाइनमा रबिन, यो सँगै फ्रीकिक प्राप्त गरेको छ। यो दोस्रो हाफको पहिलो फ्रीकिक लिनेछन् सम्भवतः दिपेश श्रेष्ठ। टु मेन वालको सेटअप गुरुङ बोइजको तर्फबाट, सरी वान म्यान रहेका छन् दिनेश। त्यो सिङ्गल वाल दिपेश श्रेष्ठ, दिपक थापा अझ पनि बलमा तेस्रो गोलको खोजीमा यो फितलो प्रहार दिपेश श्रेष्ठको तर्फबाट। दिपेश श्रेष्ठले पहिलो हाफमा दोस्रो गोल गरेका थिए। पहिलो गोल सुमन श्रेष्ठले गरेका थिए भने दोस्रो गोल रबिनको एसिस्टमा दिपेश श्रेष्ठ निकै सुन्दर फिनिसिङ गर्दै खेलमा दोस्रो गोल गर्न सफल रहेका थिए। रबिन, दिपक थापा, शिशिर खत्री, रबिन अझ पनि बलमा टिम कप्तान समेत रहेका छन् समृद्धिको तर्फबाट। काउन्टर मुभ बनाउने प्रयासमा सुमन वाल पास खेल्न चाहन्थे दिपकका लागि। दिपेश श्रेष्ठ थ्रोइन लिनेछन् दिपेश सुमनका लागि, अझ पनि बल सुमन श्रेष्ठ, देवान, अभिषेक गुरुङ गोलरक्षक। आज केही नर्मस देखिन्छन् अभिषेक, सूची अनुरूपकै खेल्न सकिरहेका छैनन् जुन हामीले अपेक्षा गरिरहेका थियौँ त्यहाँ अभिषेकबाट। सुभाष, शिशिर दिनेशका लागि, सुभाष अझ पनि रबिन गुरुङ स्विच गरिदिएका छन् सुमनका लागि। सुमन, दिपक थापा, शिशिर, हालसम्म स्कोर 2-0 रहेको छ। हेमन्त, दिनेश गुरुङ, देवन, हेमन्त, सुबिन के ढिलाइ रहन पुगे सुबिनको उक्त एसिस्ट। पुनः थ्रोइन प्राप्त गरेका छन् गुरुङ बोइजको तर्फबाट। 2 गोलले पछि परेको गुरुङ बोइज यो दोस्रो हाफमा केही त्यो फिनिसिङमा सुधार गर्ने प्रयास गरिरहेका छन्।
सँगै हेमन्त त्यहाँ केही एग्रेसिभ देखिन्छन्। अभिषेक, हेमन्त अझ पनि बलमा पहिलो येलो कार्ड प्राप्त गर्ने खेलाडीको रूपमा रहेका छन् हेमन्त गुरुङ। देवन दुई गोलले पछि परेको गुरुङ बोइज खेलमा फर्किने निरन्तर प्रयास गरिरहेको छ। शिशिर, हेमन्त अझ पनि बलमा, हेमन्त, दिपेश श्रेष्ठ क्लियर गरिदिएका छन्। कुनै खतरा लिन चाहँदैनन् दिपेश। दुई गोलको अग्रतामा रहेको समृद्धि युथ क्लब भोटेटार ब्रदर्स, यो सँगै खेलाडी परिवर्तन रहेको छ। त्यहाँ मनोज गुरुङ खेल मैदान प्रवेश गर्नेछन् भने शिशिर गुरुङ खेल मैदानबाट बाहिरिनेछन्। हेमन्त, दिनेश, शिशिर खत्री अझ पनि बलमा रबिन, दिनेशका लागि सुबिनको यो क्रस बाधक बन्दै शिशिर खत्री। दोस्रो हाफमा केही लयमा फर्किएको छ, केही आक्रामक देखिन्छ गुरुङ बोइज। दोस्रो हाफमा खेल मैदान प्रवेश गरेका मनोज गुरुङ त्यो पहिलो हाफमा बेन्चबाट नै येलो कार्ड प्राप्त गरिसकेका छन्। केही संयमित भएर खेल्नुपर्ने आवश्यकता देखिन्छ त्यहाँ मनोजका लागि। 2-0 रहेको छ गुरुङ बोइज, 0 रहेको छ भने समृद्धि युथ क्लब 2 रहेको छ। पहिलो गोल सुमन श्रेष्ठ र दोस्रो गोल दिपेश श्रेष्ठले गर्न सफल रहेका थिए। दिपकको यो प्रहार निकै फितलो रहन पुगे, के हतार देखिए दिपक त्यो सेन्टर लाइनबाट नै प्रहार गर्ने अवसर प्राप्त गरेका थिए। अभिषेक गुरुङ गोलरक्षक गुरुङ बोइजको तर्फबाट आज केही नर्मस रहेका छन्। पहिलो हाफमा नै दुई गोल खाइसकेका गुरुङ बोइज। दिपेश श्रेष्ठ दिनेशका लागि, दिनेश गुरुङ, डेभिड गुरुङ, साथी खोज्दै डेभिड, हेमन्त तयारी अवस्थामा हेमन्त, ब्याकपास मनोज गुरुङ, सुमन यो तेस्रो गोलको खोजीमा रहनेछन्। सुमन श्रेष्ठ निकै सुन्दर प्लेसिङ, सुमन कटब्याक समेत रहेको थियो र दिपक बल भेटाउन सफल। अझ पनि बलमा सुमन, सुमन यो वाल पास खेल्न चाहन्थे सुमन। व्यक्तिगत तर्फ पहिलो गोल गरिसकेका सुमन यो व्यक्तिगत तर्फ दोस्रो र टिमका लागि तेस्रो गोलको खोजीमा रहन सक्दथे। सुमन श्रेष्ठ अझ पनि बलमा, बल आफ्नो नियन्त्रणमा राख्दै हामी खेलको यो दोस्रो हाफमा रहेका छौँ। साइड स्विच, देवन राई बिल्डअप गर्दै त्यहाँ सेन्टर लाइनबाट दिनेशका लागि, दिनेश, सुबिन को त्यो प्रहार बाधक बन्दै त्यहाँ प्रवीण गुरुङ निकै बाधक बनिदिएका छन् आज। हामी खेलको यो दोस्रो हाफमा रहेका छौँ। देवन राई अकला गाउँ बेसीबाट खेल्ने गर्दथे भने आज हामी यस प्रथम व्यास नगर रा.स्व. कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगितामा भने गुरुङ बोइजको जर्सीमा देख्न पाइरहेका छौँ। यो गोलकिक समृद्धि युथ क्लबको लागि। दीपक अझ पनि बलमा दीपक, दीपक थापा, प्रवीण, शिशिर खत्री, निकै सुन्दर क्लियर। दिपेश श्रेष्ठ बल आफ्नो नियन्त्रणमा राख्दै त्यहाँ सेन्टर लाइनबाट रबिन टिम कप्तान समेत रहेका छन्। सुमन श्रेष्ठ पहिलो गोलकर्ता, दीपक थापा, अमर शाह कति कति गोल भयो भन्दै हुनुहुन्छ। हालसम्मको अङ्क 2-0 रहेको छ। सेतो जर्सीमा रहेको गुरुङ बोइज 0 रहेको छ भने निलो जर्सीमा रहेको समृद्धि युथ क्लब 2 रहेको छ। अमन थापा मगर गोल देवन भाइ भन्दै हुनुहुन्छ। रतन इताङ, कुनै कठिनाइ रहेन रतनको लागि। रबिन कटब्याक त्यहाँ दिपेश श्रेष्ठको लागि। यो दिपेश श्रेष्ठलाई अवसर रहन सक्दछ। पुनः एकपटक रबिन, यसपटक भने निकै सुन्दर बचाउ अभिषेक गुरुङको तर्फबाट। अझ पनि बल रबिन, सुमन श्रेष्ठ दीपक थापाका लागि बलसँग कनेक्ट रहन सकेनन्। दीपक, शिशिर खत्री, यो निकै सुन्दर कम्बिनेसन हामीले देख्न पाइरहेका छौँ यो दोस्रो हाफमा। अझ पनि बल समृद्धि युथ क्लबका लागि। शिशिर खत्री, रबिन, शिशिर खत्री अझ पनि बलमा, यो सँगै निकै सुन्दर वाल पास, पुनः एकपटक अभिषेक बाधक बन्दै निकै सुन्दर बचाउ अभिषेकको तर्फबाट गुरुङ बोइजको लागि। यो सँगै दोस्रो हाफको पहिलो corner kick Samriddhi youth club Bhotetar ब्रदर्सको लागि। राष्ट्रिय स्वतन्त्र पार्टी व्यास नगरपालिका वडा नम्बर 10 द्वारा आयोजित प्रथम व्यास नगर रा.स्व. कप 2081 खुला सेभेन साइड फुटबल प्रतियोगिताको यो पहिलो उद्घाटन खेलको दोस्रो हाफमा रहेका छौँ र हालसम्मको अङ्क 2-0 रहेको छ। दीपकको त्यो प्रहार अफ टार्गेट रहन पुग्यो। निकै पावरफुल एटेम्प्ट बनिरहेको थियो, हामी देख्न सक्छौँ त्यो दीपकको प्रहार। देवन यसै गरी स्पोर्ट्स तनाउको टाइटल स्पोन्सरको रूपमा नेसनल इलेक्ट्रोनिक सप्लायर्स व्यास 2 दमौली न्यू रोड रहेको छ भने एजुकेसन पार्टनरको रूपमा कन्काई ग्लोबल एकाडेमी र फ्लेक्स पार्टनरको रूपमा झुर्ल्यार्स दमौली रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। देवन मनोज गुरुङ दोस्रो हाफमा खेल मैदान प्रवेश गरेका मनोज, देवन अझ पनि बलमा, देवनको यो प्रहार, डेभिड, यो अवसर हेमन्तको अपिल रहेको थियो। सुमन प्लेसिङ, सुमन श्रेष्ठको यो अफ टार्गेट रहन पुग्यो, निकै सुन्दर प्लेसिङ रहेको थियो। के ओभरल्यापमा रहेका थिए सुमन श्रेष्ठ, उक्त ओभरल्यापको भरपुर सदुपयोग गर्न चाहिरहेका थिए, यद्यपि अफ टार्गेट रहन पुग्यो। हेमन्त, दिनेश, यो पहिलो बल दीपक थापा शिशिर खत्रीको लागि लेफ्ट ह्यान्ड साइडबाट के बिल्डअप गरिरहेका छन् शिशिर, साथीको खोजीमा शिशिर, वाल पास दीपक थापा, अझ पनि बल दीपक। यो दोस्रो कर्नर किक प्राप्त गरेको छ समृद्धिको तर्फबाट। यो दोस्रो हाफमा 2 गोलको लिडमा रहेको Samriddhi youth club. Dipesh side switch Shishir खत्रीको लागि, शिशिर खत्रीको यो प्रहार, अभिषेक पुनः एकपटक बाधक। त्यो पहिलो बारमा रहेको थियो शिशिर खत्रीको प्रहार। शिशिर खत्री पुनः एकपटक लगातार यो कर्नर किक प्राप्त गरेका छन् भने उक्त कर्नर किकलाई सदुपयोग गर्न निकै प्रयासरत रहिरहेका छन् समृद्धि युथ क्लब बुटेटार ब्रदर्सको तर्फबाट। हामी देख्न सक्छौँ हरियो जर्सीमा रहेको छ, 2 गोलको अग्रतामा रहेको छ। दीपक, यो निकै सुन्दर कम्बिनेसन। रबिन गुरुङ रहेका थिए टिम कप्तान को त्यो फितलो प्रहार। सुमन त्यहाँ रबिनको त्यो प्रहारप्रति केही असन्तुष्टि रहेका छन्। परवीन निकै सुन्दर ट्याकल। सुमन, रबिन पुनः एकपटक लगातार अवसरहरू प्राप्त गरिरहेका छन् रबिन। एकपछि अर्को त्यो फितलो प्रहार। रबिन के अनकम्फर्टेबल रहेका छन्, के हतार देखिए रबिन, त्यहाँ आवश्यकता पनि रहेको थिएन त्यो पहिलो टचलाई प्रहार गर्नको लागि। हेमन्त निकै हेभी रहन पुग्यो त्यो पहिलो टच। मनोज गुरुङ, हेमन्तको त्यो प्रहार कुनै कठिनाइ रहेन रतन हिताङका लागि। लेफ्ट ह्यान्ड साइडबाट शिशिर खत्री, हेमन्त, दिपेश श्रेष्ठ, सुबिन। यसै गरी यस प्रतियोगिताको प्रथम पुरस्कार 65,000 नगद ट्रफी मेडल र प्रमाणपत्र रहेको छ र दोस्रो पुरस्कार 35,000 ट्रफी मेडल र प्रमाणपत्र रहेको छ भने उत्कृष्ट खेलाडीलाई नगद 2,000, साथमा मायाको चिनो, उत्कृष्ट गोलरक्षक नगद 2,000 मायाको चिनो, साथै उत्कृष्ट डिफेन्डर नगद 2,000 र मायाको चिन्ह रहेको छ। पुनः एकपटक यस प्रतियोगिता सम्भवतः तनहुँ जिल्लामा नै राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा आयोजित प्रथम खेलकुद गतिविधि रहेको छ। दिनेश गुरुङको यो प्रहार निकै फितल रहन पुग्यो, अफ टार्गेट रहन पुग्यो त्यहाँ। हालसम्मको स्कोर 2-0 रहेको छ। हरियो जर्सीमा रहेको समृद्धि युथ क्लब 2 रहेको छ भने दिपेश श्रेष्ठको यो फितलो प्रहार। दिपेश श्रेष्ठ त्यहाँ डेड बलको सङ्केत गरिरहेका थिए, यद्यपि दिनेश यससँगै फ्री किक प्राप्त गरेको छ गुरुङ बोइजको तर्फबाट। 2 गोलले पछि परेको गुरुङ बोइजको लागि यो अवसर रहन सक्दछ। यद्यपि खेलमा फर्कनका लागि, केही दूरी कम गर्नका लागि हामी दोस्रो हाफमा रहेका छौँ। बलमा रहनेछ हेमन्त भने वालमा टु मेन वालको सेटअप रहेको छ। जर्सी नम्बर 30 मा सुमन श्रेष्ठ र रबिन गुरुङ। सुबिनको यो प्रहार, हेमन्त अझ पनि बलमा, हेमन्तको त्यो प्रहार प्रवीण बाधक बनिदिएका छन्। थ्रोइनका लागि हेमन्त, शिशिर खत्री, यो निकै सुन्दर अवसर सुमन श्रेष्ठ, यो व्यक्तिगत तर्फ दोस्रो र टिमका लागि तेस्रो गोल गर्ने सुनौलो अवसर रहेको थियो। गोलकिक प्राप्त गरेको छ सुमन श्रेष्ठ, निकै सुन्दर अवसर खेर फालेका छन्। देवन राई, देवन अझ पनि बलमा, दिनेश गुरुङ अझ पनि बलमा देवन, दिपेश श्रेष्ठ दोस्रो गोलकर्ता रहेका छन् यस खेलका। दीपक थापा सुमन श्रेष्ठका लागि, अभिषेक निकै सही समयमा त्यहाँ बलसँग कनेक्ट रहन पुगे। यद्यपि मनोज दोस्रो हाफमा खेल मैदान प्रवेश गरेका मनोज, हेमन्त गुरुङ, देवन राई, मनोज गुरुङको यो प्रहार अफ टार्गेट रहन पुग्यो। दोस्रो हाफमा खेल मैदान प्रवेश गरेका मनोज पहिलो हाफमा बेन्चबाट नै पहिलो येलो कार्ड प्राप्त गरिसकेका छन्। यो सँगै प्रथम व्यास नगर रा.स्व. पा. कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको यो पहिलो दिनको पहिलो उद्घाटन खेल 2-0 को अन्तरले गुरुङ बोइजलाई हराउँदै दोस्रो चरणमा प्रवेश गर्न सफल समृद्धि युथ क्लबलाई बधाई छ। सम्पूर्ण समृद्धि युथ क्लब टिमलाई बधाई छ। सम्पूर्ण समृद्धि युथ क्लब परिवारलाई बधाई छ। सम्पूर्ण समृद्धि युथ क्लब भुटेटार ब्रदर्सलाई बधाई छ। यी साथै हामी अन्य खेलहरू भोलि लिएर आउने नै छौँ। आजको लागि कमेन्ट बक्सबाट म सुशान्त थापा बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला स्पोर्ट्स तनहुँ। साथै स्पोर्ट्स तनहुँको टाइटल स्पोन्सरको रूपमा नेसनल इलेक्ट्रोनिक सप्लायर्स, एजुकेसन पार्टनरको रूपमा Kankai global academy boarding school, flex पार्टनरको रूपमा जोल्यार्स दमौली रहेको पनि म जानकारी गराउन चाहन्छु। धन्यवाद।